सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। नमस्कार, प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, नेपालका धेरै गाउँहरूले आआफ्नै परिचय बनाएका छन्। कुनै गाउँ ऐतिहासिक हिसाबले परिचित छ त कुनै गाउँ धार्मिक, कुनै गाउँ पर्यटकीय। यति मात्रै होइन, व्यक्ति विशेषले चिनिने गाउँहरू पनि नेपालमा थुप्रै छन्। गोर्खा जिल्लाको बारपाक गाउँ गजे घलेकै नामले विश्वभर परिचित छ। उनले बेलायती सेनामा रहँदा देखाएको बहादुरीकै कारण अहिले पुरा गाउँलाई विश्वले चिन्दछ उनकै नाउँले। यस्तै एउटा गाउँ जुन गाउँ लाहुरे गाउँको नामले परिचित छ। कास्की जिल्लामा रहेको घान्द्रुक गाउँ लाहुरेहरूको गाउँको नामबाट परिचित छ। कुनै बेला गाउँमा खाइलाग्दा पुरुष नै नहुने गरी सबै लाहुर पुगेका थिए। गाउँ सुनसान थियो। मर्दा पर्दा मलामी र जन्ती जाने मानिस भेट्नै गाह्रो हुन्थ्यो। सुन्दर गाउँ हेर्नको लागि पर्यटकहरूको ओहिरो लाग्ने, घरमा कोही नहुने, तर पर्यटकको घुइँचो दिन प्रतिदिन बढी नै रहने। जसोतसो बुढी आमा, बुहारी र छोरीहरूले आफूले जे खायो त्यही खुवाउने, जस्तो ठाउँमा सुतियो त्यस्तै ठाउँमा पर्यटकलाई सुताएर सेवा दिने गरेका थिए। त्यही सेवा मन पराएपछि त झनै पर्यटकहरू लोभिन थाले। सबैलाई मोहित पार्ने घान्द्रुक गाउँ अहिले कस्तो छ? आर्थिक हिसाबले नेपाल गरिब छ, तर नेपाललाई प्रकृतिले दिएको उपहार नै यो देशको गौरव र परिचय हो। त्यसैले त यो गरिब मुलुकमा पनि विदेशीको आँखा लाग्छ र केही दिन भए पनि नेपालको सौन्दर्यतासँग रमाउन लाखौं पर्यटक यही देशमा आउने गर्दछन्। सांस्कृतिक विविधता नै नेपाल र नेपालीको परिचय हो। नेपालका विभिन्न क्षेत्रमा बसोबास गर्नेहरूको फरक संस्कृति र संस्कार छ। त्यो नै पर्यटकको लागि आकर्षणको केन्द्रबिन्दु हो। तिनै मध्येको एउटा फरक परिचय बोकेको गाउँ हो घान्द्रुक। कास्की जिल्लामा पर्ने यो गाउँको परिचय निकै रोचक र ऐतिहासिक छ। गुरुङ बस्तीले चिनिने घान्द्रुकको बाटो भएर दैनिक सयौं पर्यटक ओहोर दोहोर गर्छन्। लान्द्रुकबाट करिब 2.5 घण्टाको ठाडो उकालो पर्छ घान्द्रुक गाउँ पुग्न। तर घान्द्रुक पुग्नको लागि यात्रा गर्नुपर्ने 2 घण्टाको उकालोलाई सबैले सहज रूपमा लिन्छन् र घान्द्रुकको कल्पना गर्दै उकालो लाग्छन्। गुरुङ जातिको आफ्नै परिचय बोकेको घान्द्रुकमा पुगेपछि त्यहाँको रमणीय दृश्य र सोही स्थलबाट देखिने अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिमालका दृश्यले जो कोहीलाई पनि लोभ्याउँछ। आँगनको डिलमा बसेर वरपरका दृश्यहरू निहाल्दा आफू स्वयं हिमालको काखमा छु भन्ने अनुभूति गर्छन्। यसरी रमाउने पर्यटकको संख्या पनि निकै हुन्छ। नेपालको हिमाली क्षेत्रमा पैदल यात्राको लागि जाने जो कसैले पनि घान्द्रुकसँग एक दिनको नाता जोडेकै हुन्छन्। त्यसैले घान्द्रुक नेपालमा मात्रै होइन, विश्वभर नै नेपालको परिचय बनेर बसेको छ। केही सौन्दर्यतालाई आत्मसात गर्दै हामीले भनिरहेका छौं सुन्दर घान्द्रुक गाउँ। घान्द्रुकमा पुगेकाले केवल प्राकृतिक सौन्दर्य बोकेको हिमालको दृश्यसँग मात्रै घान्द्रुक सीमित रहँदैन। त्यहाँको गुरुङहरूको पुराना कलालाई प्रस्तुत गर्ने घरहरूले पनि घान्द्रुकको परिचय बोकेको छ। त्यसो त यो गुरुङको परम्परागत परिचय झल्कने सामग्री पनि घान्द्रुकवासीले जतनका साथ संरक्षण गरेर राखेका छन्। यतिमा मात्रै पनि घान्द्रुक सीमित छैन। यो गाउँ लाहुरेहरूको इतिहास बोकेको एउटा लाहुरे गाउँ पनि हो।
यही बाटो भएर हिँड्ने कतिपय विदेशी पर्यटकको देशमा यही गाउँका गुरुङहरूले लडाईँ लडेका छन् भने कतिपयले बहादुरी समेत प्राप्त गरेका छन्। कोही भने अझै निरन्तर लडिरहेका छन्। घान्द्रुकको यति धेरै चर्चा गर्नुको कारण यो हो कि घान्द्रुक नेपालको गाउँ हो र यो हाम्रो इतिहास बनेको छ। तसर्थ यही गाउँमा पर्यटक आएर रमाउँछन्। नेपालका विभिन्न पर्यटकीय स्थल मध्येको घान्द्रुक गाउँको इतिहाससँग समग्र नेपालको परिचय जोडिएको छ। घान्द्रुकको एक झल्को हेर्न लाखौं खर्च गरेर आउने विदेशीले रुचाएको घान्द्रुकलाई सबैले मनमा राख्छन्। वर्षौंसम्म शान्ति र आनन्दको सास फेर्न नपाएका विदेशीहरूले यही आएर शान्तिको सास फेर्छन् र मनोरञ्जन लिन्छन्। त्यसैले घान्द्रुक एकछिन सुस्ताउने चौतारो हो। हरेक पीडालाई भुलाउने औषधि पनि, आफूलाई बिर्सिएर अरूलाई आनन्द दिलाउने घान्द्रुक वास्तवमै स्वर्ग जस्तै छ। यस्तै घान्द्रुक गाउँहरू हामीसँग छ र त आर्थिक रूपमा धनी नभए पनि प्राकृतिक र सांस्कृतिक रूपमा नेपाल धनी छ, हामी धनी छौँ। हो, गायक रामकृष्ण ढकालले भने जस्तै बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइन्छ घान्द्रुकबाट। अन्नपूर्ण र माछापुच्छ्रे हिमालको चुचुरोमा बिहानी पख लागेको घामको ललीमा देख्दा त सबैले एकपटक आफ्नै जन्मभूमि बिर्सिन्छन्। त्यति सुन्दर छ हाम्रो घान्द्रुक गाउँ। तर सुन्दर घान्द्रुक गाउँले आफ्नो अस्तित्व भने गुमाउँदैछ। यसका कारणहरू लिएर हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सबैलाई मोहित पार्ने घान्द्रुक गाउँको विगत, वर्तमान र भविष्यमा केन्द्रित छौँ। हो, कुनै समय नेपालको पहिलो होमस्टे स्याङ्जा जिल्लाको सिरुबारी गाउँको चर्चा हुँदा घान्द्रुक गाउँ सँगै जोडिएर आउँथ्यो। सिरुबारी, घान्द्रुक र लमजुङको घले गाउँमा उपलब्ध गराइने सेवा सुविधाहरू उस्ता उस्तै हुन्थे, तर अहिले कास्कीको घान्द्रुक गाउँले आफ्नो पहिचान गुमाउँदैछ। खरका झुपडीमा पर्यटक राखेर चरेसको थालमा खाना खुवाउने घान्द्रुकवासीले सिमेन्ट ढलान गरेको घरमा पर्यटक राख्न थालेका छन्। यति मात्रै होइन, दुःखको खबर त लाहुरेहरूको गाउँ भनेर चिनिएको घान्द्रुकमा यति बेला लाहुरेहरू नै छैनन्।
कास्की जिल्लास्थित घान्द्रुक गाउँका रामबहादुर गुरुङ जंगलमा बाख्रा चराउन गएका थिए। त्यति नै बेला बेलायतदेखि आएका गल्लावाला गाउँमा आएछन् र सेनामा भर्ती हुन जानेको खोजी गरिरहेका रहेछन्। त्यही बेलामा गल्लावाला रामबहादुरलाई खोज्दै जंगलमै पुग्यो र बेलायती सेनामा भर्ती हुन आग्रह गर्यो। यो घटना सन् 1950 तिरको हो। त्यतिखेर सेनामा भर्ना हुन जानेलाई लाहुरे भन्ने चलन थियो। त्यही बेलामा उनलाई 10 रुपियाँ दिएर भर्ती गरेर लगे। तर रामबहादुरलाई अहिले बेलायतीले आफूलाई फसाएर लगेको जस्तो लाग्छ।
म मलेसिया यहीँ भर्ती भएर मलेसिया गयो, 54 सालको भर्ती, अङ्ग्रेजी 54 सालको। र त्यो 54 सालमा भर्ती भएर 6 महिना ट्रेनिङ सेन्टरमा ट्रेनिङ गरिरहेको थियो। पछि मलेसिया कुआलालम्पुर भन्नेमा, सुङ्गै भ्यासी सेरेम्बन भन्नेमा वार भयो। त्यतिखेर गल्लाले फकायो। अब अनपढहरू अब भेडाघोडतिर थियो, वहीँ जङ्गलतिर भर्ती हुन जाम भन्यो। त्यहाँबाट बैदा भनेर 10 रुपियाँ दिन्थ्यो। त्यहाँबाट त्यस्तोले गएको
हो। यिनले 150मा बेलायती सेनामा जाँदा आफ्नो गाउँ र देशलाई छाडेर गएका थिए। उनी त्यति बेला नै ब्रिटिश र जापानको युद्धमा होमिएका थिए। जापान र ब्रिटिश बीच भएको लडाईँमा सधैँ अग्रपंक्तिमा हुने नेपालीको सामु सबैले घोडा टेकेको गुरुङलाई अहिले पनि सम्झना छ। त्यति बेला नेपालीहरूलाई सिमानामा रहेका अरू देशले धेरै पैसा दिने भन्दै बेलायती सेना छोड्न आग्रह गरेको उनको भनाइ छ।
अब भनौँ न, अब त्यहाँबाट के अरे हङकङले हो होइन, हङकङ पनि बोर्डरमा हामी हो, नेपाली नै हो। उनीहरूले देख्यो कि त हानिहाल्ने, फेरि उहाँ रेड चिनाले होइन, हङकङ पनि त्यस्तै हो। तर हामी नेपालीलाई एकदम ऐजा हामीतिर तिनीहरूले भन्छ धेरै तलब हामी हामीले दिन्छौँ भन्ने तिनीहरूले बनाउँथ्यो।
बोलाउँथ्यो।
त्यहाँ बोर्डर थियो, बोर्डरमा पुल थियो, त्यहाँ रेड चिना भनेर उनीहरू रेडले त्यही पुल पेन गरे के अरे। हाम्रो हरियो थियो ब्रिटिसको, त्यहाँबाट त्यो बङ्करमा गयो कि त गोरालाई त राख्दै नराख्ने, हानिहाल्ने।
रामबहादुर जस्तै यी अर्का सिंगापुरे लाउरे। उनले सिंगापुरका प्रधानमन्त्रीदेखि उच्च तहका व्यक्तिहरूलाई सुरक्षा दिएका थिए। उनलाई त्यति बेला परदेशमा जागिर खान जाँदा खुवाएको कसम सम्झँदा मन अमिलो भएर आउँछ।
आफ्नो बाउ आमा यहाँ जन्मिएपछि बाउ आमा माता पिताको र आफ्नो धरती माता हाम्रो जमिन जग्गा पनि घाँस दाउरा रुखपात भए तापनि आफ्नो देश त आफै हो नि। एउटा देशमा जाँदाखेरि हाम्रो पल्टनमा त्यहाँबाट उ हुँदाखेरि एउटा रुख देख्यो, मेरो गाउँको रुख हो, हाम्रो नेपालको रुख हो, रुख सम्झेर रुन्छ। अहिले त्यस्तै हो, अब के भन्ने, अब हाम्रो भनाइ अनुसारले आफ्नो देश छाडेर विदेशमा एक दुई पैसाको लागि छातीमा गोली राखेर कसम खाएर बाउआमा मारेर त्यस्तो चाहिँ नजाओस्।
हो, यी दुई व्यक्ति हामीले घान्द्रुक यात्राको क्रममा भेटेका लाहुरेहरू हुन्, जो आफ्नो यौवनकालमा बेलायती सेनामा कार्यरत थिए। यस्तै लाहुरे घान्द्रुकमा निकै छन्, सोही कारण पनि यो घान्द्रुक गाउँलाई लाहुरे गाउँ भनिएको हो। तर अहिले यी केही बाहेक सबैले घान्द्रुकको गाउँलाई बिर्सिएर बेलायत र सहरतिर लागेका छन्। हिजोको दिनमा घान्द्रुक जस्तो थियो त्यही घान्द्रुक आज आफ्नो परिचय गुमाउँदैछ। हिजो आज केही बुढापाका र साना केटाकेटीहरू मात्रै भेटिन्छन् घान्द्रुक गाउँमा। त्यसो त पर्यटकको आकर्षण बनेको घान्द्रुक गाउँले आफ्नो मौलिकतालाई बिस्तारै भुल्दै गएको भान हुन थालेको छ। हिजोको दिनमा घान्द्रुक पुग्ने पर्यटक जुन मौलिकतामा रमाउँथे, आज त्यही ठाउँमा बनेका आधुनिक होटलहरूले घान्द्रुकको पहिचानलाई मेटाइदिएको छ। गाउँबाट छिमेकीहरू पलायन हुँदै गएकोमा चिन्तित छन् घान्द्रुकवासी।
जुन नेता आयो उही कान्छी, जुन जोगी आयो उही जोगीको कान्छी र भन्ने जस्तो दुरुसै पार्यो जुदी खाम। यो अब आमा टोली सबै जम्मा भयो, बाउ टोली सबै जम्मा भयो, माला उन्यो, माला लायो, खादा लायो, फर्किएपछि त्यो मान्छे कता हो कता हो, त्यही हो।
तपाईँले भोट हालेर गएको मान्छे फर्केर आएको छैन हिजो आज?
कहाँ आउने हो, कति हाल्यो नि जलाइदियो नि, त्यस्तै हो बाबु। प्रकाश गुरुङ अब यहीँको हो न, अब उसले पनि अब जितेर गएको थियो, अब केही नि गरेन के अरे, पछि फेरि ए यसले त केही गरेन भनेर फेरि जनता फेरि अर्कैतिर लाउन खोज्यो। त्यस्तै हो क्या, आफ्नै अब जुन भनेको आफ्नै यहाँको उसले नगरेपछि अरूको झन् यस्तै रहेछ क्या। अहिले फेरि अर्कै फल चाखौँ भन्छु फेरि जनताले होइन, बिचराहरू होला कि भनेर फेरि गऱ्यो गऱ्यो आखिरमा छैन।
हो, लाउरे हुन गएकाहरू गाउँ फर्किएनन्। सबैको घरमा ताला लागेको छ, गाउँ सुनसान बन्दै गएको छ। यिनै पुरानो शैलीमा बनेका गुरुङहरूको घरहरू हेरेर रमाउने पर्यटकहरूलाई थाहा छैन तिनका देशमा गएर युद्ध लड्नेहरू यही गाउँका हुन् भन्ने कुरा। आजको घान्द्रुकले हिजोको घान्द्रुकलाई जोगाउन सकेन भने आधुनिक घान्द्रुकलाई पर्यटकले बिर्सनेछन्। घान्द्रुक केवल एउटा सानो सुन्दर गाउँ मात्रै होइन, यसले नेपाल र नेपालीको पहिचानलाई पनि बोकेको छ। तर विदेश गएका लाहुरे घर नफर्किएपछि घान्द्रुक बिरानो र सुनसान बन्दै गएको छ।
एउटा पर्यटकीय स्थल घान्द्रुक गुरुङको बस्ती र गुरुङकै संस्कारबाट परिचित छ। त्यही कारणले विदेशीहरूको एउटा गन्तव्य बनेको छ, एउटा आकर्षक गन्तव्य स्थल बनेको घान्द्रुक अब दिन प्रतिदिन खाली र सुनसान हुँदैछ। कारण यहाँ भएका प्रायःजसो व्यक्तिहरू इन्डिया र बेलायतका सेनामा भर्ती हुन्थे र हिजो आज तिनै व्यक्तिहरू घान्द्रुक नफर्किएपछि यसरी घरहरू खाली हुने र घान्द्रुकमा केही पुराना व्यक्तिहरू मात्रै बसोबास गर्न थालेका छन्, जसले घान्द्रुकलाई दिन प्रतिदिन बिरानो बनाउँदै लगेको छ।
आखिर कहाँ गए ती लाउरेहरू? किन बिर्सिए सबैको प्यारो र सुन्दर घान्द्रुकलाई? सात समुद्र पारीबाट आएका विदेशीहरूले माया गरेको घान्द्रुकलाई आफ्नै लाउरेहरूले किन माया गर्न सकेनन्?
ऐतिहासिक महत्वका साथ पर्यटकको केन्द्र बनेको घान्द्रुकलाई जोगाउन किन कोही पनि नलागेको? तसर्थ आज घान्द्रुक आफ्नो अस्तित्वको खोजीमा लागि परेको छ, आफ्ना लाहुरेहरूको पर्खाइमा छ।
आधुनिकताले छोयो घान्द्रुक गाउँलाई। गाउँको पहिचानहरू अब गाउँबाट हराउन थालिसक्यो। खोज्नु पर्यो भने संग्रहालयतिर धाउनु पर्ने स्थिति बनिसक्यो। लाहुरेहरू धेरै कमाउन थाले र उनीहरू गाउँमा होइन सुविधा सम्पन्न सहरतिर बसाइँ सर्न थाले। तसर्थ धेरै घरका ढोकाहरूमा ताला लागिसके, बारीहरू बाँझै छन्, पानी पँधेराहरू फोहोर बनिसके। गुरुङहरूको संस्कृति बिस्तारै हराउँदैछ। एकै वाक्यमा भन्ने हो भने घान्द्रुक गाउँ अब आधुनिकीकरण बनिसकेको छ। बाँकी सन्दर्भका साथ हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, कसैले पनि आफ्नो मौलिकपना हराउन दिनु हुँदैन। जब मौलिकता हराउँछ तब उसको अस्तित्व नै हराउँछ। यस्तै हुँदैछ कास्की जिल्लाको एउटा पर्यटकीय गाउँ घान्द्रुकको। घान्द्रुक गाउँले अझै 50 वर्षसम्म त्यही बेलायती सेनामा देखाएको वीरताको गाथा सुनाएर पर्यटक तान्न सक्छ। आफ्नै बाउआमाको चाउरी परेको अनुहार र फुलेका कपाल देखाएर पर्यटकलाई भुलाउन सक्छ र कमाउन सक्छ। तर यस्तो सोच्न सकेनन् घान्द्रुकवासीहरूले। तसर्थ उनीहरू आफ्नो गाउँलाई माया मारेर अब परदेशी बनिरहेका छन्।
घान्द्रुक गाउँ एउटा नमुना पर्यटकीय गाउँ। गाउँ आफैमा सुन्दर छ। पंक्षीको टाउको आकारमा मिलेर बनेको यो गाउँबाट देखिने विभिन्न खालका मनमोहक दृश्यले सधैँ पर्यटकलाई तानिरह्यो। यस गाउँप्रति पर्यटकको आकर्षण बढ्नुको कारण यति मात्रै होइन, गाउँमा रहेको गुरुङ जातिहरूको पहिरन, उनीहरूको भाषा, संस्कृति तथा पर्यटकलाई दिने सेवा सुविधा। तसर्थ विश्वभरका पर्यटकहरू यस गाउँमा पुग्छन् र घान्द्रुकवासीसँग साइनो गाँस्छन्। विदेशी मात्रै होइन, अहिले नेपालीहरू पनि यो गाउँप्रति आकर्षित छन्। विगतमा भएका प्रचार प्रसारका कारण आन्तरिक र बाह्य दुवै पर्यटक घान्द्रुकतिर लोभिएका छन्। तर विडम्बना भन्नुपर्छ, पर्यटकको आकर्षण बढ्दै जाँदा घान्द्रुकवासीहरू भने अन्यत्र बसाइँ सर्न थालेका छन्।
खोइ हराउने जस्तो भयो, अब मान्छे छैन अब। त्यसो भएपछि हराइ नै भयो नि। त्यो अलिअलि पहिलाको स्थितिमा अलिअलि हिँडेर आएछ। अब अलि घन भएर एउटा भलाद्मी जस्तोहरू भए अब उसले पनि अलि आँटाएर सम्झाइ बुझाइ हुन्छ होइन। तपाईँ नि त्यस्तो मै त्यस्तो, जमाना आफ्नो के बाटै हिँड्ने, जम्मै हरायो।
घान्द्रुक गाउँमा लाहुर नगएको अर्थात् बेलायती सेना, सिंगापुरे पुलिस र भारतीय सेनामा जागिर नखाएको एक घर पनि छैन। कुनै बेलामा त यो गाउँमा युवाहरू देख्न नै मुस्किल थियो, तर पेन्सन पकाएपछि फर्किने गर्थे। तर अहिले सेनामा जागिर खाएर पेन्सन पकाएकाहरू घर फर्किएका छैनन्। युवा युवतीहरू कोही अध्ययन गर्न त कोही रोजगारीको लागि सहर पसे। अब भएका बुढाबुढी बा आमाहरूलाई पनि उनीहरूले सहरतिरै लगे। त्यसपछि घरहरूमा ताला लाग्यो र सुनसान बन्यो यो घान्द्रुक गाउँ। घान्द्रुक गाउँले घान्द्रुकवासीलाई गुमाउनु परेपछि अब घान्द्रुक गाउँको मौलिकपना पनि हराउँदैछ। गुरुङ जातिको विलयसँगै बाहिरबाट आएका राई जातिहरूको उपस्थिति बाक्लो हुन थालेको छ। यसरी गुरुङ जातिहरू नै बसाइँ सरेर जान थालेपछि उनीहरूको मौलिकपना रहने कुरै भएन। त्यसैले गुरुङको वेशभूषा देख्न, उनीहरूले प्रयोग गर्ने पुरातात्विक वस्तुहरू हेर्न र दैनिक काममा प्रयोग हुने सामग्रीहरूको अवलोकन गर्न अब संग्रहालयतिर जानुपर्ने स्थिति छ। तसर्थ अस्तित्व गुमाउँदैछ घान्द्रुक गाउँले। यसरी अस्तित्व गुमाउँदै गएकोमा स्वयं स्थानीयवासी पनि चिन्तित छन्। उनीहरूलाई दुःख लागेको छ। आफ्नै प्रतिनिधित्व गरेर सरकारमा पुगेका सभासदहरू एक पटक पनि फर्केर गाउँ नआउँदा। हो, गाउँमा भएका धेरै समस्याहरू समाधान गर्छु भनेर सरकारमा पुगेकाहरूले घान्द्रुक गाउँवासीको केही समस्या बुझ्न सकेनन्। समस्या बुझ्नु त परैको कुरा, चुनावमा जित हात पारेपछि फर्केर नै आएनन्। एउटा सुन्दर गाउँको संरक्षण गर्नु, उनीहरूको विकासमा ध्यान दिनु, स्वास्थ्य चौकी, विद्यालय, पिउने पानी लगायतका पूर्वाधार निर्माण गर्नु सबैभन्दा ठूलो दायित्व नेतृत्वकर्ताहरूकै हो, तर उनीहरूले आँखा लगाउन सकेनन्।
जुन जुन नेता आयो उही कान्छी, जुन जोगी आयो उही जोगीको कान्छी र भन्ने जस्तो दुरुसै पार्यो जुदी खाम। यो अब आमा टोली सबै जम्मा भयो, बाउ टोली सबै जम्मा भयो, माला उन्यो, माला लायो, खादा लायो, फर्केपछि त्यो मान्छे कता हो कता हो, त्यही हो।
तपाईँले भोट हालेर गएको मान्छे फर्केर आएको छैन हिजो आज?
कहाँ आउने हो, कति हाल्यो नि जलाइदिए नि त्यस्तै हो बाबु।
अस्ति नै तपाईँले भोट दिएको मान्छेको नाम के त? तपाईँले दिएको भन्दा नि यहाँबाट जितेर जाने मान्छे नाम के त?
अरे यो अहिले यो प्रशासनको कुन्नि के जात के हो भन्थे त,
त्यो मान्छे आउँदैन अहिले।
आउन गएपछि गयो गयो, त्यही हो। जसलाई नि त्यस्तै हो। आफ्नै अब भनौँ न प्रकाश गुरुङ अब यहीँको हो न, अब उसले पनि अब जितेर गएको थियो, अब केही नि गरेन के अरे, पछि फेरि ए यसले त केही गरेन भनेर फेरि जनता।
यसरी एकातिर घान्द्रुकवासी आफै विदेश पलायन हुँदै जानु र अर्कोतिर सरोकारवालाहरूले पनि चासो नदेखाउँदा अब यो गाउँ केवल नाम मात्रैको घान्द्रुक गाउँ बन्दैछ। विगतमा यसले जति चर्चा पायो र सोही समयमा प्रचार प्रसार भयो, त्यसकै कारणले मात्रै चलिरहेको छ यो गाउँ र यहाँको व्यापार। कृत्रिम वस्तु सृजना गराएर पर्यटन प्रवर्धन गर्न केही गाउँहरू लागि परेको अवस्थामा घान्द्रुकले भने आफूसँग भएको वास्तविक मौलिकपना पनि गुमाउँदैछ।
दुःख लाग्छ कुनै बेला गाउँले भन्दा धेरै पर्यटक राख्ने घान्द्रुक गाउँ अहिले आधुनिकीकरण बन्दैछ र पर्यटक गुमाउँदैछ, आफ्नो अस्तित्व गुमाइरहेको छ। घान्द्रुक गाउँ आधुनिक बन्नु र नबन्नुमा हाम्रो कुनै सरोकार नहोला, तर नेपालको सिङ्गो परिचय बोकेको एउटा गाउँको अस्तित्व हराउँदा घान्द्रुकवासीलाई मात्रै होइन सबैलाई नमज्जा लाग्न सक्छ। हामी नेपाली हुनुको नाताले पनि यो भनिरहेका छौँ कि घान्द्रुक गाउँले आफ्नो परिचय भुल्नु हुँदैन, आफ्नो पहिचान गुमाउनु हुँदैन, आफ्नो संस्कृति र आफ्नो सभ्यता हराउनु हुँदैन। आफ्नो मौलिकपना यसै गरी हराइरहने हो भने कुनै पनि विदेशी नागरिक जसरी लाखौं रुपियाँ खर्च गरेर हाम्रो कला संस्कृति हेर्न आउँथे, त्यसै गरी हामी नेपाली अरू देशमा हाम्रो संस्कृति हेर्न जानुपर्ने दिन नआउला भन्न सकिन्न। हामी हाम्रै संस्कृतिमा रमाउँ र आफ्नो मौलिकतामा गर्व गरौँ। त्यसैले घान्द्रुकलाई पहिचान गुमाउनतर्फ होइन, घान्द्रुकको पहिचान बचाउनतर्फ सबै लागौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्कार।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल फ्रुट पावर कन्टेस्ट जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
MG Optimus One. Life's good when you have the power to know it all.